गन्धाक्ष पुष्पाणि समर्पयामि। ओम नमस्करोमि। ओम भूर्भुवः भयो भयो भयो। यसो गुरुले गरेपछि हामीले गर्नुपर्छ। होइन होइन होइन, ॐ इदगो हविः प्रजननां मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये आत्मा शनि प्रजा शनि पशु शनि लोकजन्य भय शनि अग्निः प्रजा बहुलं मे करोतन्न अयोरेतो अस्मारार्थिभाधिभगो राजा पितुरप्रायिदामविः दिवः सदा घोषप्रियते व्यतिष्ठस आत्मे वर्तते तमः अग्निर्देवता भातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ विष्णोरराटमसि विष्णोः सुप्रेष्ठो विष्णोः शूरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि हेत्वा। ॐ कर्पूर कर्पूरगौरं करुणावतार संसार महापापात्मा पासम्भव त्रायिमा पुण्डरीकाक्ष सर्वपापहरो भव। तचतुर्दे भैतां पुरतः चक्रमत पश्येम शरदा शतं जीवेम शरदा शतगो शृणुयाम शतं भूयश्च शरदा शतात्। यसो जल हातमा हालिदिनु। अब यसो हातमा फेरि फुलले यसो पुष्पाञ्जली, वैदिक पुष्पाञ्जली। सचन्द यत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ राजाधिराजाय दृशाय रसायिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः। ओ स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठं राज्यं महाराजा महाधिपत्य समन्तपर्या ईशा सार्वभौम सर्वा ईशा अन्तर्धात् परार्धात् पृथ्वी समुद्रपर्यन्ताय एकराणि दिदि ततविश्लोको विगितो मरुतः परिष्टारो मरुतस्य अवसङ्ग्रहे आवेक्षत काम प्रेर्विश्वे देवा सदा सदा इति। हरिः ॐ मा विश्वतचक्षुरुत विश्वतो मुख विश्वतो बाहुरुत विश्वतस्वात सम्बाहुभ्यां धमते सम्पदर्गै द्यावा भूमि जनयन्ति वैकः सेवन्ति वा ककुलचं पटपाटलाब्जै पुण्यगजा विरल विरल सार पुष्पै बिल्व प्रबाल तुलसी दलमञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। ॐ भूर्भुवः स्वः पुरापुरुषोत्तमाय नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। बोले लक्ष्मीनारायण भगवान को, राधा बिहारी लाल को, श्री कृष्ण भगवान को, श्रीमद् भागवत सप्ताह महापुराण को, व्यास गुरुदेव को। ॐ व्यासाय विश्वरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
श्रद्धेय।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। या कोटिसूर्यसमभो किल चक्रपाणि कृष्णाज्ञयारुणमुनेर्गृहमेत्य जात बाल्ये त्यसौ नियमतो नियमो बभूव।
निम्बार्कतां पुनरगातमहं प्रपद्ये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। राधा भक्तिहरेर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवती गाथा वन्दे युगलरूपिणीं। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ सजयति सिन्दूरवदनो देवो यत्पादपङ्कजस्मरणं वासरमणि अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। शुक्लां ब्रह्मविचारसारपरमाम् आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारावहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। बालं नवीनशतपत्रविशालनेत्रं बिम्बाधरं सजलमेघरुचिं मनोज्ञं मन्दस्मितं मधुरसुन्दरमन्दयानं श्रीनन्दनन्दनमहं मनसा नमामि। मञ्जीरनूपुररणन् नवरत्नकाञ्ची श्रीहारकेशरनखप्रतियन्त्रसङ्घं दृश्यातिहारिमसिमपि बिन्दुविराजमानं वन्दे कलिन्दतनुजातटबालकेलिं। पूर्णेन्दुसुन्दरमुखो परिकुञ्चिताग्रा केशा नवीनघननीलनिवास्फुरन्त राजन्त आनतशिरः कुमुदस्य यस्य नन्दात्मजाय सबलाय नमो नमस्ते। नन्दात्मजाय सबलाय नमो नमस्ते। नन्दात्मजाय सबलाय नमो नमस्ते। राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम।
राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। धन्यवाद। राधा कृष्ण परमात्मा प्रभुको 28औं व्यास अवतार श्रीकृष्ण द्वैपायन महर्षि वेदव्यास भगवानको, समस्त सद्गुरुदेव महाराजको, श्रीमद् भागवत ज्ञान महायज्ञको महात्म्यबाट हामी आरम्भ गर्दैछौँ। महात्म्यलाई हामी संक्षेपमा जान्छौँ। तपाईँहरू सावधान भएर अत्यन्त शान्त भएर भागवत श्रवण गर्नु भन्ने नियम पनि छ। त्यो सबैभन्दा पहिले चाहिँ नबोल्नुहोस् है, त्यहाँ कोही पनि त्यहाँ नबोल्नुहोस् त कोही पनि। एउटा नियम चाहिँ के हुन्छ भने कथा सुन्न बस्ने श्रोताले, श्रावकले सकेसम्म मिलेसम्म एउटै स्थानमा बसेर सुन्नु भन्ने नियम हो। त्यसमा पनि कर्ताले, जुन कर्ता भनेर जुन हामीले गरेका छौँ नि, अब चारजना हाम्रो कर्ता हुनुहुन्छ यहाँ, होइन? चारजना कर्ता चाहिँ यो ठाउँमा नि यसरी नै अब 7 दिनसम्म बस्ने। र व्रती भनेको कथा सुन्न बसेको कर्ताले एउटा नियममा बस्नु भन्ने छ। अब त्यसको लागि सकेसम्म अब नखाइकन बस्ने भन्ने हो, व्रतीले उपवास बस्ने भनेको हो। त्यो भएन, हल्का गर्नु पर्यो, हल्का हल्का चाहिँ भोजन लिनु पर्यो। त्यसमा पनि रोगी छ, शरीरले सक्दैन भने एक छाक भोजन लिँदा पनि दोष लाग्दैन, भागवतमै लेखेको छ। त्यसो भएर उद्देश्य के हो भन्दा उद्देश्य चाहिँ कथा सुनेर त्यसको सार ग्रहण गरेर जीवनमा उतार्ने उद्देश्य त्यो हो। उद्देश्य भोगभोगे बस्ने होइन, उद्देश्य चाहिँ व्रत बस्ने होइन। व्रत बस्नुको उद्देश्य के हो भन्दा कथा राम्रोसँग सुनेर त्यसलाई मनन गरेर चाहिँ चरित्रमा उतार्ने र जीवन कल्याण गर्ने उद्देश्य त्यो हो। त्यो उद्देश्य पुरा गर्नुको लागि यदि शरीर सकेन भने, रोग छ, शरीरको अवस्था बिग्रिया छ भने बरु भोजन गरेर बस, कथामा चाहिँ विघ्न नपार भनेको। भोजन गरिने हुने रहेछ भनेर चाहिँ सजिलो हुनेले फेरि गर्ने होइन, यो आफैले बुझ्नु पर्यो है। त्यसैले हल्का आहार गर्नु, गरिष्ठ आहार नगर्नु हुँदैन। अब 7 दिनसम्म कर्ताहरूले र सबैले, हामी सबै कर्ता हौँ, यो चाहिँ यो के हो भन्दा यो सामूहिक भएको हुनाले कर्ता हौँ हामी सबै। हामी कसैले पनि 7 दिनसम्म यो कथा सुनिन्जेल चाहिँ कसैलाई दुःख नपुर्याउनु भन्ने छ। कसैलाई दुःख पुर्याउनु हुँदैन, साना साना प्राणीलाई पनि दुःख नपुर्याउने, कसरी मैले चाहिँ सबैलाई सुख पुर्याउन सक्छु भन्ने किसिमको भावना लिनु। अब 7 दिनसम्म भुइँमा सुत्ने भन्ने एउटा नियम हो है। भुइँमा सुत्ने, एउटा काम्लो ओछ्याएर सुत्ने, उनीको कपडा ओछ्याएर सुत्ने भन्ने हो। शरीर सकेन, बुढो भयो भने म त हुँदैन भनेर पूर्वाग्रह लिएर चाहिँ भुइँमा सुतेर चाहिँ बिरामी हुन्छ भने फेरि नसुत्ने। यो कथामा विघ्न नपरोस्, मूल कुरा त्यो हो कि भुइँमा सुतेर बिग्रिन्छ भने नसुत्ने भयो, तर मिल्छ भने भुइँमा सुत्ने।
एउटा चाहिँ उनीको कपडा ओछ्याएर सुत्नु, त्यसले शरीर बर्बाद हुन्छ भने चाहिँ राम्रै आराम गरेर सुत्ने, आफूले चाहिँ त्यो विचार आफ्नो चाहिँ आफैले गर्ने। र यसरी व्रत नियमको पालना गरेर हामीले चाहिँ 7 दिनसम्म कथा सुन्यौँ भने यहाँ के भनिएको छ त भन्दा सबै इच्छा पुरा हुन्छ। भागवत श्रवण राम्रोसँग गर्नेको इच्छा के पुरा हुँदैन, सबै कुरा पुरा हुन्छ भन्नुभएको छ। अब 60 वर्षभन्दा माथिकाले चाहिँ केवल एउटै मात्रै इच्छा हुन्छ, संसारबाट कसरी पार हुने, होइन? 60 वर्षभन्दा मुनिकाको चाहिँ संसारमा अलिकति धन प्रतिष्ठा कमाउने यताउता गर्ने भन्ने इच्छा आकाङ्क्षाहरू हुन्छ। 60 पार गरिसकेका ती सबै आकाङ्क्षाहरू सकिए नि त। अब केवल जीवनलाई चाहिँ कसरी मुक्ति बनाउने, मोक्षमा पुर्याउने, यो इच्छा हुन्छ। सबैले कथा सुन्दाखेरि मैले भागवत कथा श्रवण गरेको छु, हे भगवान हजुरको चरण सेवक हुन पाऊँ, मुक्ति पाऊँ, परमधाम पाऊँ, यो उद्देश्य लिएर मनमा त्यो भावना राखेर सुन्नु र सदाचारको चाहिँ पालना सबैले र अरू अरू सानो सानो उमेरकाले पनि के चाहना गर्ने त भन्दा संसारमा सधैँ म सदाचारी बनेर हिँड्न सकौँ, मनमा के सदाचारी भएर हिँड्न सकौँ र निरन्तर परमात्माको चिन्तन गरेर भक्ति मलाई प्राप्त होस्, सदाचारी भएर हिँड्न सकौँ, इमान्दार भएर हिँड्न सकौँ र मलाई भक्ति प्राप्त होस् र जसले गर्दा भगवत धाम मिलोस् भन्ने भावना राखेर सबैले सुन्नु, यो कथाको नियम हो है। नियमहरू यहाँ अरू धेरै पनि छन्, यसलाई म बिस्तारै फेरि भोलि पनि भन्दै जान्छु, अरू अरू पनि है क्रमशः भन्दै जान्छु। हामी धेरै कथाहरू चाहिँ भन्न पर्ने छ, त्यस कारण चाहिँ यो आज विस्तृतमा भन्न सकिँदैन, भ्याइँदैन। सकेसम्म छुँदै छुँदै जाने कोसिस गर्छु म है। हरेक अध्यायमा केही न केही त्यहाँको सङ्केत गरेर जानु। ओम तत्सत्, ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महात्म्यम अथ प्रथमोध्याय। श्रीमद् भागवतको महिमा र भक्तिसँग देवर्षि नारदको भेट मङ्गलाचरण गर्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिद आनन्द स्वरूप भएका भगवानको स्वरूप यस्तो छ। सच्चिद आनन्द स्वरूप भएका तिनै किसिमको तापलाई नाश गरिदिने, नाश गर्नको लागि त्यस्ता परमात्मालाई हामी सबै नमस्कार गर्दछौँ। श्रीकृष्णाय वयं नुमः भनेको चाहिँ हामी सबै उनी परमात्मा भगवान श्रीकृष्णलाई नमन गर्छौँ हृदयदेखि नै। के को निम्ति भन्दा तापत्रय विनाशाय। तीन किसिमका तापले हामी सबै ग्रसित हुन्छौँ। हामीलाई तीनटा तापले, तीनटा चाहिँ दुःखले जीवनभर पीडा दिन्छ। यसबाट मुक्ति पाउनको लागि हे भगवान म हजुरको शरणमा आएको छु। तीन किसिमका ताप, आध्यात्मिक, आदिदैविक र आदिभौतिक, तीन किसिमका ताप हुन्छ। छोटकरीमा भन्छु म है, विस्तृतमा हामी सत्सङ्गमा सुन्नुपर्छ। आध्यात्मिक ताप भनेको चाहिँ भित्र हाम्रै शरीरभित्रबाट प्रकट हुने ताप, मनबाट प्रकट हुने, मनले चाहिँ अनेक किसिमका कुराहरू खेलाउनु, मनमा चाहिँ अनेक चिन्ता पर्नु, शोक आउनु, अनि भित्रैको तापबाट, भित्रैको कारणबाट शरीरमा अनेक किसिमको चाहिँ रोगहरू निस्कनु, अनि यो सबै चाहिँ आध्यात्मिक तापको कारणले हामी दुखी छौँ। कोही मनको तापले दुखी छन्, त्यसैबाट चाहिँ त्यही रोग बनेर निस्किन्छ, त्यो आध्यात्मिक तापको कारण रोग निस्कन्छ, त्यसले हामी दुखी छौँ। यो आध्यात्मिक ताप मलाई नाश गरिदिनुहोस् हे प्रभु भन्नु। आदिदैविक ताप भनेको चाहिँ प्राकृतिक प्रकोप, दैवबाट हुने अप्ठ्याराहरू, जस्तै भूकम्प जानु, बाढी पहिरो आउनु, भारी वर्षा भएर चाहिँ आपत पर्नु, यो आदिदैविक ताप। योबाट पनि हामी पीडित छौँ। हामीले राति सुत्दा नि घरमा भूकम्प आएर लडिन्छ कि भन्ने डर छ। सो त्यो उसले चाहिँ के अरे बाढी पहिरो आएर लान्छ कि, हावा आँधी बेरी आएर केही हुन्छ कि, होइन? यस्तो किसिमको हामीलाई चाहिँ एउटा त्यो पनि डर छ। त्यो ताप पनि हरण गरिदिनुहोस् हे प्रभु, आदि दैविक ताप हो यो। अनि आदि भौतिक ताप भनेको चाहिँ विभिन्न पशु पन्छी, मान्छे, किरा सर्प आदिबाट चाहिँ हुने दुःख, अब बस्या छ कुनै चोर डाकाले केही गरिदिन्छन् कि हैन, सुत्या ठाउँ चाहिँ सर्प आएर बसेर टोक्छ कि, यो दुःख छ नि त। योलाई चाहिँ आदि भौतिक ताप भन्छ। पशु पन्छीहरूबाट हुने डर, यो आदि भौतिक ताप हो। यो तीन किसिमका ताप चाहिँ नाच्ने मान्छे कस्तो हुन्छ? शान्त हुन्छ। भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ, उहाँ शान्त हुनुहुन्छ, उहाँसँग कुनै ताप छैन। हे प्रभु, मलाई यो तीनटा तापले म ग्रसित छु संसारमा, यो ताप नाश गरिदिनुहोस् प्रभु भनेर हामी सबैले भगवान श्रीकृष्णको शरण परेका छौँ र उहाँलाई हामीले नमस्कार गरेका छौँ भन्नुभएको छ। यो यहाँ चाहिँ अब यो भगवानको स्वरूप कस्तो छ भन्दा स्वरूप लक्षण र तटस्थ, वेदान्त दर्शनको कुरा, स्वरूप लक्षण र तटस्थ लक्षण हुन्छ। स्वरूप लक्षण भगवान कस्तो हुनुहुन्छ भनेर कसैले सोध्यो भने सत स्वरूप हुनुहुन्छ। सत तिनै कालमा रहनेलाई सत भन्छ। त्रिकालाबाधितम या तत् सत, तिनै कालमा जुन रहिरहन्छ त्यो चाहिँ सत हो। भगवान जतिखेर पनि हुनुहुन्छ सत एउटा रूप। चित ज्ञान स्वरूप, भगवान ज्ञान स्वरूप, हामीले जानेको बुझेको सबै त्यो ज्ञानले गर्दा, भगवान यहाँ नभए हामीले जान्दैनथ्यौँ। ज्ञान स्वरूप, सत स्वरूप, ज्ञान स्वरूप र आनन्द स्वरूप, भगवानको स्वरूप त्यस्तो छ भनेर चाहिँ बुझ्ने। कस्तो हुनुहुन्छ भगवान? सच्चित आनन्द स्वरूप हुनुहुन्छ। यो चाहिँ स्वरूप लक्षण हो, भगवानको स्वरूप लक्षण यो शब्दले बतायो। तटस्थ लक्षण भनेको आफू त्यहाँ प्रवेश नगरिकन आफैबाट जगत बनाइदिने, यसलाई तटस्थ लक्षण भन्छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत्पर्यन्तम अभिसंविशन्ति, तैत्तिरीय उपनिषदमा भनेको छ। यो जहाँबाट चाहिँ यो जगत प्रकट भयो, जहाँ यो जगत चाहिँ बाँचिरहेको छ, जहाँ गएर फेरि विलय हुन्छ, त्यसको नाम चाहिँ ब्रह्म हो। त्यो आफू त्यहाँ देखिँदैन, जगत देखिरहेको छ। कहाँबाट आज यो सारा संसार भन्दा उही परमात्माबाट आएको छ। यो तटस्थ लक्षण। जहाँबाट जगत बन्यो त्यो तटस्थ लक्षण, जुन परमात्मा सच्चिदानन्द स्वरूप त्यो स्वरूप लक्षण। यो भगवान वेदव्यासले चाहिँ यो मङ्गलाचरण गर्नुभएको। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सम्पूर्ण कुरा त्यागेर सन्यास लिन खोजेका, आफ्नो सम्पूर्ण कुरा छोडेर सन्यास लिन खोजेका, जसको उपनयन संस्कार व्रतबन्ध संस्कार पनि भएकै छैन, त्यस्ता र कर्म त्यस्ताले त अब बसेर चाहिँ घरमा बसेर अनि आफ्नो चाहिँ अभिभावकको माझमा बस्नुपर्ने, निस्कने जन्मने बित्तिकै हिँडेका सुखदेव स्वामी के त्यस्ता कर्म मार्गमा प्रवृत्त नभएका, म संसारमा बसेँ भने फेरि संसारले मलाई बन्धनमा पार्छ भनेर कर्म मार्गबाट निस्किएका यस्ता भगवान के अरे महामुनि, यस्ता मुनि श्री सुखदेवजीलाई छोडेर गएको देखेर विरहकातर, विरहले व्याकुल भएका वेदव्यासले चाहिँ द्वैपायन भनेको वेदव्यासले हे बाबु हे बाबु भन्दै बोलाउँदै बोलाउँदै जानुभयो। वेदव्यासलाई पनि आफ्नो सन्तानको त्यत्रो मोह भयो है, मोह भयो र बोलाउँदै जानुभयो। तर उहाँ बोलाउँदै गए पनि छोराले चाहिँ कुनै त्यसको जवाफ दिनु भएन। उहाँ सर्वव्यापक हुनुहुन्थ्यो, त्यसकारण व्यापक भएका परमात्माको स्वरूपमा मिलिसकेका सुखदेव स्वामीको तर्फबाट यी चाहिँ एउटा शरीर धारण गरेका वृक्षहरूले उत्तर दिए, तपाईँका पुत्र चाहिँ सर्वव्यापक ब्रह्ममा लीन भइसक्नु भएको छ भनेर उत्तर दिए। त्यस्ता सर्वव्यापक भगवत स्वरूप भएका मुनि सुखदेव स्वामीलाई हामी नमस्कार गर्दछौँ भनेको दोस्रो मङ्गलाचरण है। अब यहाँ चाहिँ नैमिषे सुतमासीनम अभिवाद्य महामतिम कथामृत रसास्वाद कुशल शौनको ब्रवीत। शौनक मुनिले चाहिँ नैमिषारण्य क्षेत्रमा सुतजी महाराजसँग चाहिँ ती महामति महाबुद्धिमान सुतजी महाराजसँग चाहिँ कथाको अमृत रस स्वादन गर्नको लागि यस्तो भन्नुभयो, हामीलाई सुनाइदिनुहोस् भन्नुभयो कि शौनक मुनिले। हे ऋषि, हे गुरुदेव, हाम्रो अज्ञानको अँध्यारोलाई चाहिँ नाश गर्नको लागि हजुर चाहिँ सूर्य कोटियौँ सूर्य समान हुनुहुन्छ। यस्ता चाहिँ भगवान के अरे गुरुदेव चाहिँ सुतदेवले हाम्रो कर्णप्रिय चाहिँ हामीलाई चाहिँ मिठो लाग्ने, हाम्रो हृदयलाई चाहिँ स्पर्श गरेर रसिक बनाउने खालको कथाहरू हामीलाई भनिदिनुहोस्, जुन कथा सुनेर हामीलाई भक्ति ज्ञान र वैराग्य आओस्, विवेकको उदय होस्। भक्ति ज्ञान र वैराग्य नआएर बिग्रिया छ क्या यहाँ, विवेकको उदय होस् र यो संसारको महामोहबाट हामी पार हुन सकौँ। यो घोर कलियुगले हामीलाई चाहिँ एकदम अत्याएको छ र सबै कलियुगको कारणले गर्दा मान्छेहरू सबै असुर जस्ता भइसकेका छन्। अहिले असुर जस्ता भनेको राक्षस जस्ता क्या, कलियुगको कारणले। यो कारणले गर्दा हामी साह्रै चिन्तामा परेका छौँ। यो क्लेश नाश दिनको लागि हे गुरुदेव, हजुरले नै कल्याणकारी साधनहरूमध्ये अत्यन्त कल्याणकारी साधन के छ त्यस्तो हामीलाई चाहिँ पवित्र गराउने साधन, त्यो कुरा चाहिँ हामीलाई भगवान श्रीकृष्णलाई कसरी प्राप्त गर्न सकिन्छ यो कुरा हामीलाई बताइदिनुहोस्। र भन्दै जानुहुन्छ उहाँहरूले, हामी संसारको सुख सुविधाको लागि चिन्तामणि, चिन्तामणि भनेको जस्तो जे चाहे त्यही पाइन्छ, त्यो राखेर चाहिँ हातमा राखेर इच्छा गरेर पाइन्छ। चिन्तामणिले लौकिक सुख, संसारको सुख दिन्छ, तर चाहिँ यो के अरे कल्पवृक्षले चाहिँ मागेपछि त्यहाँ गएर मागेपछि दिन्छ। कलिरूपी सर्पको मुखबाट पार भएर साँच्चै हामी चाहिँ भगवत धाममा जान चाहेको हो भने श्रीमद् भागवत शास्त्रलाई चाहिँ राम्रोसँग अनुशीलन गर, अध्ययन गर, बुझ भनेर बुझाउनको लागि कलियुगमा मान्छेहरूलाई चाहिँ यही बुझुन् पढुन् भनेर नै शुकदेव स्वामीले यो कथा सुरु गरिदिनु भयो। र त्यसकारण हामी पनि त्यही आफ्नो चाहिँ मनलाई शुद्धि गर्नको लागि र भगवत प्राप्तिको लागि र मनुष्य जन्मको पूर्व जन्मको पुण्य उदय भएपछि मात्रै श्रीमद् भागवत शास्त्र सुन्न पाइन्छ भनिएको छ। त्यसकारण चाहिँ अघि शुकदेव स्वामीले परीक्षित राजालाई चाहिँ कथा सुनाउन लाग्दाखेरिमा त्यहाँ चाहिँ स्वर्गका देवताहरू यो कथा त हामीले सुन्न पाए हुन्थ्यो, यो परीक्षित महाराजलाई चाहिँ सर्पले 7 दिनमा टोकेर मर्ने भन्ने श्राप पर्यो भन्ने हामीले सुन्यौँ। त्यसकारण चाहिँ यो यिनलाई बचाउनको लागि कहिले नमर्ने हामीसित अमृत छ, यो अमृत चाहिँ यिनलाई खुवाइदिनुहोस् हे गुरुदेव, हे शुकदेव महाराज, र हामीलाई यो कथा सुनाइदिनुहोस्। उनलाई बाँच्न परेको भने मर्ला, 7 दिनमा मर्ने भनेर चाहिँ यो कथा सुन्न बसेका हुन्, कथा हामीलाई सुनाइदिनुहोस्, हामी उनलाई चाहिँ अमृत दिन्छौँ, उनी कहिले मर्दैनन् भनेर चाहिँ देवताहरूले भन्दाखेरिमा शुकदेव स्वामीले त्यसलाई विनिमय गर्न मान्नु भएन। कहाँको मणि कहाँको चाहिँ काँच, कथा कहाँको मणि हो, कहाँको चाहिँ यो अमृत चाहिँ काँच हो, यसको र उसको तुलना हुन सक्दैन भनेर शुकदेव स्वामीले हाँसी उडाइदिनु भयो। त्यस पछाडि चाहिँ उनीहरू चाहिँ निराश भएर देवताहरू गए। देवताहरूलाई पनि यो सुलभ छैन यो कथा, किनभने उनीहरूलाई सुन्ने फुर्सदै छैन। त्यसकारण यस्तो चाहिँ कथा चाहिँ हो, यो दुर्लभ छ यो कथा चाहिँ। त्यसकारण श्रीमद् भागवतको कथा श्रवण गर्नाले परीक्षित मुक्त भएको देखेर ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो र यो के रहेछ यो कथाको तारतम्य भनेर उहाँले चाहिँ के गर्नुभयो त भन्दा भागवत शास्त्रको चाहिँ यो कथालाई एकातिर, अरू जति पनि हामीले पुण्य गर्छौँ नि, तीर्थव्रत गरेको, यज्ञ यज्ञादि गरेको, दान गरेको, सारा पुण्यलाई एकातिर यो श्रीमद् भागवतको कथालाई राखेर जोख्दाखेरिमा चाहिँ यो भागवत कथा गरुङ्गो हो र ब्रह्माजी पनि आश्चर्य मान्नुभयो भन्नुभएको छ। त्यसकारण चाहिँ कलियुगमा यो भगवत रूप भागवत शास्त्र पढ्नाले नै हामीले वैकुण्ठको फल प्राप्त गर्न सक्छौँ, सुन्नाले, पढ्नाले, मनन गर्नाले। र त्यसकारण हामीले भागवत चाहिँ छोड्न हुँदैन भनेर बारम्बार सत्सङ्गमा भन्थ्यौँ, भनिराखेका छौँ। तपाईँहरूले पक्कै पनि छोड्नु भएको छैन, छोड्न हुँदैन। भागवत शास्त्र कहिल्यै छोड्न हुँदैन। एक अध्याय अथवा एक श्लोक, आधा श्लोक भए पनि पढ्नु भन्ने छ, त्यस कारण त्यो पढ्नुपर्छ।